नाजुक अवस्था छ, आर्थिक कमजोर एकदम कमजोर छ। अहिले उपचार गर्ने खर्च पनि छैन हामीसँग। दिनभरि कमाएर बेलुका यसो खाने हो। मेरो 5 जना परिवार छ।
चेक जाँच गर्दाखेरि यस्तो यस्तो भएको छ तपाईँको छोराको भन्नुभयो, डक्टरले भन्नुभयो।
छोरालाई बचाइदिनुहोस्, केही न केही थोरै धेरै जति सकिन्छ त्यति सहयोग गरेर।
भर्खर युवा हो, युवाले होइन भोलि के उहाँ भोलि सकुशल भयो भने भोलि केही गर्ला।
22 वर्षको उमेरमा गरौँला, अब बचाउने प्रयासमा हुनुहुन्छ है, बचाउन सकुला भन्ने छ नि है।
500 है।
5000 रुपियाँ दिनुहोस् है।
यसको किडनी हामीले बुढाबुढी जसले भए पनि दिने खोजेको, दिँदाखेरि अब उसको पनि एबी पऱ्यो, मेरो ए पऱ्यो, अनि उसलाई बी चाहिने भयो, मिलेन।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला प्रकाश भुजेल मानव सेवा आश्रममा आइपुगेको छु र यहाँनिर चाहिँ एकजना दिदीले आउने क्रममा मेरो छोरा एकदमै गाह्रो अवस्था छ, किडनीको बिरामी हुनुहुन्छ, दुइटै किडनी चाहिँ फेल भएको छ, लामो समयदेखिबाट चाहिँ डायलिसिस गर्दै आउनु भएको छ र अहिले जुन गाउँपालिकाको सिफारिस नभएकै कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ डायलिसिस फ्री गरिएको छैन भनेर चाहिँ उहाँले मलाई दुखेसो पोखिसके पश्चात चाहिँ मैले उहाँको अन्तर्वार्ता लिँदैछु र साथसाथै चाहिँ अब प्रकाश भुजेल मानव सेवा आश्रमबाट पनि केही सहयोग गर्छु भनेर चाहिँ घोषणा गर्नुभएको छ र यो एकदम खुसीको कुरा पनि हो।
बिमारी किडनी फेल छ,
लामो समयदेखिबाट प्रकाश भुजेल मानव सेवा आश्रमले सहयोग गर्दै आएको छ, दिनदुखी पीडितहरूको घाउमा मलम लाउँदै आएको छ भन्दै म उहाँहरूलाई नै बाँकी कुराकानी सोध्नेछु। यदि तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने उहाँहरूको पीडा देखेर केही सहयोग गर्न चाहनुहुन्छ भने धेरै थोरै सहयोग गरेर आर्थिक सहयोग गरिदिनु होला र हामीले स्क्रिनमा नम्बर राखिदिनेछौँ, तपाईँहरूले सिधै सम्पर्क गरेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। नमस्कार है भाइ, तपाईँको दुइटै किडनी फेल,
हजुर, दुइटै किडनी फेल।
दुइटै किडनी फेल भएको।
तपाईँको नाम,
सरोज पाण्डे।
सरोज पाण्डे।
कति वर्षको हुनुभयो?
म 22 वर्ष, अब 23 लाग्छु।
22 वर्ष।
हजुर,
कतिमा पढ्दै हुनुहुन्थ्यो?
म +2 सकेर बाहिर जाने प्रोसेसमा थिएँ। बाहिर जानुभन्दा अगाडि नै यस्तो भयो।
कुन देश जाँदै हुनुहुन्थ्यो तपाईँ?
युरोपतिर ट्राई गर्न लागेको थिएँ मैले, अनि त्यो ग्रिस ट्राई गरिरहेको थिएँ।
ए, युरोपतिर तपाईँ जान खोज्दै हुनुहुन्थ्यो।
यहाँ आउनु त बोल्नु, दाइ आउनु, मलाई त बोल्नै आउँदैन।
जम्मा 22 वर्षको हुनुभयो, अब 23 लाग्दै हुनुहुन्छ।
यहाँ बोल्नु रे, यहाँ तपाईँ यहाँ बस्नु,
यो भर्खरको युवाको यस्तो अवस्था हुँदै गर्दाखेरि यो एकदमै हामीलाई पनि दुःख लागेको छ।
यहाँ छैन। यो दाइले बोल्नु, मलाई त आउँदैन क्या, मेरो दिमागै छैन।
र कसरी तपाईँको किडनी फेल के कारणले भयो?
कारण भन्दा म होटेल लाइनमा काम गरिरहेको थिएँ। त्यहाँबाट पछि पसलमा बसिरहेको, पसलमा बस्दा बस्दा अब 2-3 दिन चाहिँ पसलमा बसेँ। पसलमा बस्दाखेरि मेरो खुट्टा चाहिँ सुन्निन थाल्यो। खुट्टा सुन्निन थालेपछि अब म एकचोटि थाइरोइड भयो कि यस्तै सोचेर वीर हस्पिटल गएँ। वीर हस्पिटलमा ओपिडीमा गएर चेक गर्दा ब्लड प्रेसर 200/120 रहेछ। अनि इमर्जेन्सीमा पठाइदिनु भयो। इमर्जेन्सीमा गएपछि चाहिँ अब त्यहाँ गएर तल चेक जाँच गर्दाखेरि यस्तो यस्तो भएको छ तपाईँको छोराको भन्नुभयो, डक्टरले भन्नुभयो। अनि त्यहाँबाट भर्ना गर्नुभएको थियो हस्पिटलमा।
तपाईँ चाहिँ जो भाइको बुवा, नाम तपाईँको?
बुवा।
र यामबहादुर पाण्डे,
बहादुर पाण्डे। घर कता तपाईँको?
दोलखा जिल्ला, कालिम्पोङ 3 हो।
दोलखा है। भनेपछि छोराको दुइटै किडनी फेल भयो भनेपछि अहिले एकदमै नाजुक अवस्था छ।
दुइटै हजुर, नाजुक अवस्था छ, आर्थिक कमजोर एकदम कमजोर छ। अहिले उपचार गर्ने खर्च पनि छैन हामीसँग। त्यही भएर हामी अब यो प्रकाश भुजेल मानव सेवामा आएर यसो अब केही सहयोग पाइन्छ भनेर नै आएका हौँ। अनि यो बाबुको उपचारको लागि अब यो बाहिर रहनुभएका, अब भित्र बाहिर जहाँ रहनुभएका नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरूमा मेरो अनुरोध छ, मेरो छोरालाई बचाइदिनुहोस्, केही न केही थोरै धेरै जति सकिन्छ त्यति सहयोग गरेर बाबुको उपचार खर्चको लागि मसँग आर्थिक धेरै नै कमजोर छ, मसँग अहिले छैन। बिहान कमाएर बेलुका खाने मान्छे हौँ। मसँग त्यस्तो मेरो सानो पसल छ, पसलमा खासै व्यापार हुँदैन, त्यही यस्तो कुरकुरेहरू यता उता बेच्ने हो।
के काम गर्नुहुन्छ
त्यही दिनभरि कमाएर बेलुका यसो खाने हो। मेरो 5 जना परिवार छ, कोठा भाडामा बसेको छु म। अलि खर्चले साह्रै अझ अभाव भएर म यहाँ आएको हुँ। अनि एउटा कुरो, अर्को दोस्रो कुरो के पऱ्यो भने यसको किडनी हामीले बुढाबुढी जसले भए पनि दिने खोजेको, दिँदाखेरि अब उसको पनि एबी पऱ्यो, मेरो ए पऱ्यो, अनि उसलाई बी चाहिने भयो, मिलेन। अब कोही अब सट्टपट्ट गर्ने हुनुहुन्छ भने पनि अब हामी दिन तयार पनि छौँ, उसलाई पनि लिन पनि तयार छौँ। हामी दिने लिने हुनुहुन्छ भने पनि त्यसको लागि पनि हामी पहल गरिदिनु होला भन्ने लाग्छ हामीलाई।
है? अब प्रकाश भुजेल मानव सेवा आश्रमका सचिवज्यू हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्कार, हजुरको परिचय चाहिँ?
अब यस्तो मेरो चाहिँ टेकबहादुर तामाङ हो, यो प्रकाश मानव सेवाको चाहिँ सचिवालयको सचिव म। अब प्रकाश मानव सेवाले त अब धेरैलाई सहयोग गरिरहेको पनि छ। भर्खर पनि अब गरिसक्नु भएको छ, 10,000 रुपियाँ दिइसक्नु भएको छ।
अहिले 10,000 रुपियाँ दियो
अब हिजो पनि गरेको हो, हिजो पनि प्रायः दिनमा हामी 2-3 जना 4-5 जनालाई त गरिरहन्छौँ। र अघि भयो भने जसले अब उपचारको क्रममा काठमाडौँमा विभिन्न जिल्लाबाट आउनुहुने बिरामीहरू चाहिँ उपचार गर्दा गर्दै पनि पैसा नभएको कारणले 1000, 1500, 2000, 2500, 3000ले पनि घर फर्किन नसक्ने अवस्था मान्छेहरूलाई चाहिँ मैले अब यो 2-3 हजार चाहिँ यसैमा नदेखिकन पनि मैले अब व्यक्तिको यहाँ प्रकाश भाइ गरिरहेको छ, तपाईँले अघि पनि देख्नु भएको छ, मैले 2-3 हजार दुईजनालाई दिएर पनि पठाइसकेँ होइन, उहाँको नाम चाहिँ म लेखिरहेको हुन्छु।
गरिराख्नु भएको छ।
अनि र अहिले यो हाम्रो भाइ चाहिँ दोलखाबाट भर्खरको युवा हो, भर्खरको केही गर्छु भन्ने युवाको चाहिँ यस्तो अवस्था हुँदाखेरि प्रकाश मानव सेवा तर्फबाट पनि अहिले उहाँलाई चाहिँ हामी प्रकाश मानव सेवाको तर्फबाट संस्थाबाट चाहिँ 5000 रुपियाँ चाहिँ उहाँलाई अहिले सहयोग गर्छौँ।
भर्खरको युवा है, के गर्छु भन्ने 5,000 रुपियाँ दिँदै हुनुहुन्छ।
उहाँको चाहिँ
अब धेरैलाई सहयोग गर्नुपर्ने हुन्छ, यो 5,000ले गर्दा पनि धेरै सकिने हुन्छ, निकै गाह्रो अवस्था छ।
आज मात्रै लगभग 10,000, अघि 2-3 हजार, 5000 भने यो 5000 लगभग आज मात्रै 20,000 लगभग सहयोग भइसक्यो।
सहयोग
दिनमा 20,000 भन्दा महिनाको हिसाबभन्दा कति कति हुन्छ होइन। अब देख्दा त थोरै देखिन्छ तर धेरै गर्दाखेरि धेरै हुन्छ। अब यहाँ तपाईँले देख्नु भएको छ आज मात्र 10-15 जनाको सहयोग माग्न आएको थियो। अब हामीले हेरेर अब साँच्चीकै नै पीडित जसको गाडी भाडै नहुने मान्छेलाई त हामीले अब 2-3 हजार, 2-3 हजार, 4,000 हेरेर दिन्छौँ। उहाँलाई चाहिँ मैले 5000 रुपियाँ चाहिँ प्रकाश मानव सेवाको तर्फबाट है त
हुन्छ। 5,000 रुपियाँ उहाँले प्रकाश मानव सेवाको तर्फबाट 5,000 रुपियाँ किडनी पीडित भाइलाई
5000 दिन्छु उहाँहरूलाई। किडनी पीडितलाई देश विदेश रहने उहाँहरूले चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। डाइरेक्ट उहाँले स्क्रिनमा तपाईँले नम्बर पनि राखिदिनुहुन्छ होइन, उहाँको छ। तपाईँहरू इच्छा हुने मान्छेहरूले, तपाईँहरूको मन हुने मान्छेहरूले चाहिँ गरिदिनुहोस्। भर्खर युवा हो, युवाले होइन भोलि के उहाँ भोलि सकुशल भयो भने भोलि केही गर्ला देश जनताको लागि भनेर है।
22 वर्षको उमेरमा गरौँला खाउँला भन्ने उमेरमा होइन,
ल मलाई उहाँलाई चाहिँ अहिले मैले प्रकाश मानव सेवा तर्फबाट 5000 है त।
5,000 रुपियाँ दिनुहोस् है। अनि भाइ के छ अब, केही गर्छु भन्ने तपाईँको चाहना थियो होला होइन, बाबुआमालाई पाल्ने त्यो चाहना थियो होला, अब अहिले कतिको तपाईँ तनावमा हुनुहुन्छ है?
तनावमा भन्दा नि अब यस्तो बिमारी रोग लगाइहाल्यो, लगाएपछि अब तनाव त के लिनु, केही न केही त गर्ने सोच थियो। अब विश्व भएपछि केही न केही त बाबुआमाको लागि त केही न केही त गरिन्छ, अब टाइम लाग्छ।
हुन्छ है। भनेपछि अब छोराले पाल्ला होइन, हुर्काएर अब दुःख गरेर जुन ठुलो बनाइसकेपछि पछि बुढेसकालको सहारा होला भन्दाखेरि अहिले आफैले जुन स्याहार सुसार गर्नुपर्दा निकै गाह्रो भएको छैन? भनेपछि अब बचाउने प्रयासमा हुनुहुन्छ है, बचाउन सकुला भन्ने छ नि है।
अब त्यस्तै हो, अब के गर्नु, यस्तै भइहाल्यो। अब छोराछोरीले अब पाल्लान्, हुर्काउलान्, के अरे आफूले हुर्काइयो, अब उनीहरूले पाल्लान् भन्ने अब थियो। अब पाल्ने भने छोरो अब यस्तो बिरामी भयो, त्यस्तै हो। अब सकेसम्म अब यसलाई बचाइदिनु सबैजना दाजुभाइ, इष्टमित्र, साथीभाइ सबैजना भएर। अब हामी त म 50 वर्ष भएँ, पनि 48 वर्ष भइहालेँ। अब हामी बिउन मान्छे 20-30 वर्ष बाँच्यो भने त केही थिएन। र उसलाई चाहिँ अब युवा हो, भर्खरको केटकेटी हो, सबैजनाले सहयोग गरेर बचाइदिनु भयो भने उहाँहरूको चाहिँ आशीर्वाद लाग्छ, मेरो पनि आशीर्वाद लाग्छ। हजुरहरू सबैजनाले केही सहयोग गरिदिनु होला भन्ने आशा गर्दै म यमबहादुर पाण्डे, मेरो दोलखा जिल्ला लामडाँडा गाविस गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत मेरो घर पर्छ। म हाल काठमाडौँ कलङ्कीमा बसोबास गरिरहेको छु। मलाई अब अहिले मेरो समस्या धेरै भयो। अब यसलाई उपचार गराएको पनि अहिले 8-9 महिना भयो। अब अलिअलि भएको पैसा पनि उपचार गर्दै सिद्धिसक्यो। अहिलेसम्म पनि डायलिसिस गरिरहेको छु हप्ताको 2 चोटि। अब एक हप्तामा 4000 4500 रुपियाँमा डायलिसिस गर्दा लाग्छ। यो पैसा पनि मैले न अब यताउता सरसापट दाजुभाइ इष्टमित्रबाट सहयोग मागेर यसो गरेर गरिरहेको छु। अब त्यस्तै हो। अब अहिलेसम्मलाई चलाइरहेको छु। 2000, 5000, 10,000 जसले दिनुहुन्छ दिने मान्छेहरूलाई पनि म धन्यवाद मान्छु। र अहिले पनि अब यसलाई मेन कुरो हामीले दुईजनाबाट किडनी मिल्दिएको भए हामीले ट्रान्सप्लान्ट गर्ने, तुरुन्तै ट्रान्सप्लान्ट गर्ने पनि थियौँ, तर मिल्दैन। अब कुनैले सट्टापट्टा गर्नुहुन्छ भने पनि हामी त्यसको लागि पनि आभारी छौँ। नमस्कार।
आन्टी अब जुन छोरालाई बचाउँछु भन्ने त छ नि है, बचाउन सक्नु होला? किन रुनुभयो तपाईँ? ठिक छ, नआत्तिनुहोस् है, अब राम्रो हुँदै होला अवश्य पनि। अब त आँट म पुर्याउँछु भनेर भगवान्ले भन्छन्, त्यो पुरा होला अवश्य पनि।
त्यही भगवान् भरोसै गरौँ न भनौँ
भगवान् भरोसा। र अब बाबुको अब किडनी चाहिँ जुन ट्रान्सप्लान्ट गर्न निकै समस्या, जुन ब्लड ग्रुपको कारणले गर्दा आमा बुवाले दिन मिलेन।
अब। बाहिरतिर
अब दाजुभाइ अथवा भाइ बहिनीबाट
दाजुभाइ पनि छैनन्, उसको दुईवटा बहिनी हुन्। अब दुईवटा बहिनीको पनि मिलेन।
दुईवटा बहिनीहरू
अब मेरो नानीहरू तिनवटा हुन् जम्मा, दुईवटा उपाय कताबाट पनि छैन।
भनेपछि उपाय कतैबाट पनि छैन।
अब त्यो सट्टापट्टाभन्दा विकल्प उपाय केही पनि छैन, त्यही मात्रै हो।
हुन्छ, अब देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले अवश्य नै सहयोग गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद है।